नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। संविधानलाई कमजोर बनाउन नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। काङ्ग्रेस र एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको डर भएको टिप्पणी। नारायणगढ मुगलिङ सडकको सिमलतालमा पहिरोले दुईवटा बस बगाउँदा 65 जना बेपत्ता। नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोर टोलीद्वारा डुङ्गामा बेपत्ता बस र यात्रुको खोजी जारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा बाढी पहिरोका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा विपदमा परेकाको उद्धार गर्न माग। प्रतिनिधि सभाको बैठकमा बाढी पहिरो र डुबानबाट भएको क्षतिबारे सांसदहरूले गराए सरकारलाई ध्यानाकर्षण। चितवन पहिरोमा बेपत्ता भएका खोजी र उद्धार गर्न माग। रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने गृह मन्त्रालयको प्रस्ताव। भदौ 15 सम्म नाइट बस सञ्चालन रोक लगाउन सरकारलाई सांसदहरूको सुझाव। विप्लव समूहद्वारा नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको घटनाको उद्धारमा खट्न नेता कार्यकर्तालाई निर्देशन। जीवधनको क्षति भएकाको आफन्तलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग। कास्कीमा विभिन्न ठाउँमा पहिरोले पुरिँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। म्याग्दीको ताकममा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। पहिरो खस्दा 2 दिनदेखि अवरुद्ध भएको अरनिको र बीपी राजमार्ग खुल्यो। आजदेखि नियमित यातायात सञ्चालनमा। सातवटै प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन अनुरोध। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड। एकै दिन तोलामा 1800ले बढ्यो। प्रति तोला 1,45,400 रुपैयाँ पुग्यो। ललितपुरको लगन खेलको नापी कार्यालयका कर्मचारी 4 लाख घुससहित पक्राउ। जग्गा हाल साबिक गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनका लागि सेवाग्राहीबाट घुस लिएको आरोप। भारतमा वर्षासँगै सम्बन्धित घटनामा कम्तीमा 22 जनाको मृत्यु। 12 जिल्लाका 600 भन्दा बढी गाउँ जलमग्न। र सुदूरपश्चिम प्रदेशलाई 3-2 सेटले पराजित गर्दै कोशी प्रदेशले पायो मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबलको उपाधि। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।